हेलो एन्ड नमस्ते साथीहरू, अब नेप्सेको सेकेन्डरी मार्केटमा कारोबार गर्दाखेरि अन्तिम मिनेटमा चाहिँ पोजिटिभ या नेगेटिभ सर्किट लगाउने जुन चलन रहेको थियो त्यो चाहिँ अब हटेर जानेछ। आजबाट नेप्सेले अन्तिम मिनेटमा चाहिँ पोजिटिभ या नेगेटिभ सर्किट लगाउने व्यवस्थालाई चाहिँ पूर्ण रूपमा हटाएर अन्तिम 15 मिनटको कारोबारलाई चाहिँ एभरेजिङमा चाहिँ अघिल्लो दिनको कारोबारको प्राइस अर्थात् ओपनिङ मूल्य बनाउने गरी चाहिँ रुल्स आजबाट लागू गर्न गइरहेको छ। र यसले कसरी काम गर्छ र यसले चाहिँ के कस्ता फाइदाहरू चाहिँ हामी लगानीकर्ताहरूलाई पुग्नेछ र यसले चाहिँ के के कुरालाई नियन्त्रण गर्छ भनेर यो भिडियोमा जानकारी दिन गइरहेको छु। यो रुल्सको बारेमा तपाईले बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ अपडेट पाउनलाई युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियोलाई एक लाइक गरिदिनु होला। भिडियो सुरु गरौँ। नेप्सेले आजबाट चाहिँ एउटा नयाँ रुल अर्थात् अन्तिम 15 मिनटको कारोबारलाई एभरेज मानेर चाहिँ अघिल्लो दिनको ओपनिङ मूल्य निर्धारण गर्ने भएको छ। नेप्सेमा चाहिँ अहिलेसम्म जति पनि कम्पनीहरूले कारोबार गर्दै आइरहेका थिए, केही कम्पनीहरूले चाहिँ अन्तिम मिनटमा पोजिटिभ या नेगेटिभ सर्किट लगाउने गरेका थिए र खेलाडीहरूले चाहिँ मार्केटलाई म्यानिपुलेट गरेर उचालेर चाहिँ पोजिटिभ सर्किट लगाउने, अन्तिम मिनट अर्थात् अन्तिम सेकेन्डमा चाहिँ कारोबारमा नेगेटिभ सर्किट लगाउने यस्ता खालका गतिविधिहरू हुने गरेका थिए र यसले गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरूलाई इम्प्याक्ट पर्न जाने थियो। अन्तिम मिनटमा चाहिँ कारोबार भएर अन्तिम मिनटको कारोबारमै पोजिटिभ सर्किट लाग्ने र एउटा कम्पनीको प्राइस चाहिँ एउटा लेभलबाट धेरै माथि पुग्ने गरेको थियो र यसले गर्दाखेरि चाहिँ अब यस्तो किसिमको गतिविधिहरूलाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गर्नेछ। अब नेप्सेले चाहिँ सेकेन्डरी मार्केटमा कारोबार गर्ने र अघिल्लो दिनको कारोबार गर्ने कम्पनीहरूको अघिल्लो दिनको कारोबारको मूल्य निर्धारण गर्नका लागि चाहिँ जुन दिन कारोबार भएको छ त्यसको अन्तिम 15 मिनटमा चाहिँ त्यो कम्पनीले कति मूल्यमा चाहिँ तलमाथि कारोबार गरेको छ त्यसको जुन कारोबारलाई एभरेज प्राइस मानेर त्यो एभरेज प्राइसलाई नै अघिल्लो दिनको कारोबारको मूल्य चाहिँ निर्धारण गर्ने गरी नेप्सेले व्यवस्था गरेको छ र यो चाहिँ आजबाट लागू हुन गइरहेको छ। र आजबाट यो रुल्स लागू भइसकेपछि चाहिँ अब हामीले कारोबारको अन्तिम 15 मिनटको समय अर्थात् चाहिँ 2:45 बजेदेखि 3 बजेसम्मको कारोबारलाई चाहिँ एभरेज प्राइस भनेर अघिल्लो दिनको ओपनिङ प्राइस चाहिँ निर्धारण हुन जानेछ। जुनसुकै कम्पनीको पनि अघिल्लो दिनको ओपनिङ प्राइस अथवा अघिल्लो दिनको कारोबार प्राइसका लागि चाहिँ मूल्य निर्धारण यसरी हुनेछ। जस्तै उदाहरणका लागि तपाईहरुलाई दिनेछु, एउटा ए भन्ने कम्पनीले चाहिँ एउटा कारोबार लास्ट 15 मिनटमा चाहिँ एउटा कारोबार चाहिँ 100 रुपियाँमा गरेछ र अर्को कारोबार चाहिँ 105 रुपियाँमा गरेछ र अर्को कारोबार फेरि 110 रुपियाँमा गरेछ र अर्को कारोबार 115 रुपियाँमा गरेछ र फेरि अर्को कारोबार चाहिँ 120 रुपियाँमा गरेछ भने यी जम्मै चारवटै कारोबारहरूलाई जोडेर चाहिँ कति हुन आउनेछ र कारोबार भएका जति पनि ट्रेड भएका छन् ती ट्रेडहरूलाई चाहिँ डिभाइड गरेर आउने एउटा एभरेज हुने गर्दछ। त्यो एभरेजलाई नै चाहिँ अघिल्लो दिनको ओपनिङ मूल्य अर्थात् कारोबारको मूल्यका रूपमा चाहिँ नेप्सेले अबदेखि आजबाट नै यो रुल चाहिँ लागू गर्न गइरहेको छ। र यो रुल आइसकेपछि चाहिँ अब मार्केटलाई उचालेर कुनै पनि कम्पनीको सेयर चाहिँ अन्तिम मिनट अन्तिम सेकेन्डमा चाहिँ उचालेर धेरै मूल्य पुर्याउने, सर्किट लगाउने, नेगेटिभ या पोजिटिभ सर्किट लगाउने यस्तो किसिमको व्यवस्था, यस्तो किसिमको चलनलाई चाहिँ हट्न जानेछ साथीहरू। यो एउटै कारोबारले चाहिँ सर्किट लगाउने र सर्किट लगाइसकेपछि चाहिँ त्यसको अघिल्लो दिनको कारोबारका लागि त्यति नै मूल्य निर्धारण हुने किसिमको गतिविधि थियो, त्यसलाई चाहिँ पूर्ण रूपमा आजबाट अन्त्य भएको छ र अन्तिम 15 मिनटको कारोबारलाई एभरेज मूल्य मानेर अबदेखि अघिल्लो दिनको कारोबारका लागि जुनसुकै कम्पनीको पनि अघिल्लो दिनको कारोबार मूल्य चाहिँ निर्धारण हुन जानेछ साथीहरू। यो चाहिँ एकदमै राम्रो व्यवस्था रहेको छ। तपाईँले बुझ्नुभयो होला।
अन्तिम 15 मिनटको कारोबारमा जति कारोबार भएका छन् तिनीहरूलाई चाहिँ एभरेज मानेर अघिल्लो दिनको कारोबार मूल्य चाहिँ कसरी निर्धारण हुन्छ भनेर म क्यालकुलेटरमा टाइप गरेर पनि तपाईहरुलाई उदाहरणको रूपमा देखाउनेछु। यहाँनिर जस्तै एउटा ए भन्ने कम्पनीको अन्तिम 15 मिनटमा कारोबार भएको एउटा कारोबारको मूल्य चाहिँ 200 रहेछ उदाहरणका लागि, र अर्को ट्रेडको मूल्य चाहिँ 201 रुपियाँ रहेछ। त्यसैगरी अर्को ट्रेडको मूल्य 202 रुपियाँ रहेछ, अर्को ट्रेडको मूल्य 203 रुपियाँ रहेछ, अर्को ट्रेडको मूल्य चाहिँ 204 रुपियाँ रहेछ र अर्कै ट्रेडको मूल्य चाहिँ 205 रुपियाँ रहेछ। यतिवटा मात्र ट्रेडको मैले तपाईहरुलाई इक्जाम्पल दिन गइरहेको छु। त्यो लास्टको 15 मिनटमा जतिवटा कारोबार भए पनि तपाईहरुले यति नै बुझ्न सक्नुहुन्छ है त। जस्तै 20वटा स्क्रिप्ट सेल भए पनि, त्यसै गरी चाहिँ 40वटा भए पनि, 50वटा अर्थात् जतिचोटि चाहिँ ट्रेड हुन जान्छ त्यतिकै एभरेज मानिन्छ। यदि मूल्य एउटै हो भने खासै इम्प्याक्ट गर्दैन, तर मूल्य फरक फरक भयो भने चाहिँ त्यसले असर गर्न जानेछ है त, अर्थात् परिवर्तन हुन जान्छ एभरेज मूल्य पनि। यहाँनिर जम्मा टाइप भनेको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा कारोबार भएको छ र छवटा कारोबार चाहिँ फरक फरक मूल्यको भएको छ भन्ने बुझ्नु पर्यो। पहिलो कारोबार 200मा भयो, दोस्रो कारोबार 201मा भयो, तेस्रोचोटिको कारोबार भनेको 202मा र चौथो कारोबार भनेको 203मा र यहाँनिर चाहिँ पाँचौँ कारोबार 204मा र छैटौँ कारोबार चाहिँ 205मा भएको देख्न सक्नुहुन्छ। र यो टोटल ट्रेडको मूल्य भनेको चाहिँ 1215 हुन आयो है त। अब मैले तपाईहरुलाई is equal to गरेर देखाउन गइरहेको छु। Is equal to गरेँ 1215 बाई हाम्रो जम्मा ट्रेड कतिवटा भएको थियो भन्दाखेरि 6वटा ट्रेड भएको थियो, बाई 6 गर्ने। 6 गरिसकेपछि तपाईहरुले is equal to गर्नु भने 202.5 आएको छ। र यही चाहिँ एभरेज मूल्यलाई चाहिँ अघिल्लो दिनको कारोबार मूल्य अर्थात् ओपनिङ मूल्य चाहिँ मान्ने गरिन्छ है त। ओपनिङमा सुरुवाती मूल्य मान्न सकिन्छ। अब यदि सर्किट लगाउन चाहिँ पाइएन र अन्तिम कारोबारको एभरेज मूल्यलाई नै अघिल्लो दिनको ओपनिङ मूल्य चाहिँ निर्धारण हुन आउनेछ। अब यति भइसकेपछि तपाईहरुले बुझ्नुहुन्छ होला साथीहरू। यसरी चाहिँ अब नेप्सेमा चाहिँ अन्तिम 15 मिनेटको एभरेज मूल्यलाई नै अघिल्लो दिनको पहिलो कारोबारको मूल्य चाहिँ मान्ने गरिन्छ।
यो अपडेट दिनको लागि यो भिडियोमा मैले तपाईहरुलाई चाहिँ जानकारी दिएको छु। आशा गर्नेछु यो भिडियो हेरेर तपाईले चाहिँ लास्ट 15 मिनेटमा कसरी चाहिँ कुन कम्पनीको अघिल्लो दिनको कारोबार मूल्य कति हो भनेर थाहा पाउनको लागि एभरेजिङ मूल्यबाट चाहिँ निर्धारण गर्ने तरिकाको बारेमा पनि जानकारी लिनुहोला। यस्तै अपडेटहरू प्राप्त गर्नका लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। Have a nice day. शुभ दिन। धन्यवाद।